यो चाहिँ तिन पिप्ले भन्ने ठाउँ रहेछ हैन। यो म धेरैपल्ट डुलेको छु। यो वडा कार्यालयदेखिको यो त राइट साइडतिर लाएर पनि म डुलेको छु। ठाउँ चाहिँ जान्दिनँ नाम चाहिँ, ठाउँको नाम चाहिँ तिन पिप्ले हो, राम्ररी थाहा छ। यहाँदेखि हाम्रो त्यो ओखरपाउ भयो कि के जानु भने यो तल्लो लेफ्ट साइड तल गहिरोतिर गएको यो देब्रे साइड त्यो घर भएकोतिर चाहिँ त्यो काठमाडौँदेखिको त्यो फोहोरहरू फ्याँक्दैन, ओखरपाउ भयो कहाँ चाहिँ त्यहाँबाट छुट्टिन्छ यो बाटो। यो माथिको राइट साइडको चाहिँ अब ककनी गयो सिधै। त्यो छ। यो परतिरको यो गहिरो गल्छेटाबाट चाहिँ सीमा समाप्त हुन्छ, काठमाडौँको सीमा समाप्त भएर उता चाहिँ अब नुवाकोट लाग्छ। यो एउटा गेट छ। अनि यहाँ चाहिँ एउटा ट्राउट माछाको फार्म पनि छ यहाँ हैन। यहाँदेखि सिधै चाहिँ अब यही परतिरको गहिरो बजार गल्छिँडो। यहाँदेखि चाहिँ अब हामी काठमाडौँलाई छोडेर हामी नुवाकोट जिल्लामा प्रवेश गर्छौँ। र तपाईँहरू काठमाडौँबाट नजिकै यो काठमाडौँ र नुवाकोटको सीमा क्षेत्रमा ट्राउट माछाहरू खानु मन छ भनेदेखि तपाईँहरू यहाँ आए हुन्छ। यहाँ ट्राउट माछा फार्म छ यहाँ हैन। यो माथि राइट साइड अलि उक्लिनु पर्छ। अब चाहिँ सीमा समाप्त भयो। हामी यो गेटबाट भित्र पसेपछि अब हामी नुवाकोट जिल्ला प्रवेश गऱ्यौँ। बाटोहरू उबडखाबड छन्। अब बाटो त राम्रो छ, अलि माथितिर कस्तो छ होइन, यतिको बाटोलाई सहज मान्नुपर्छ।
यहाँ सबभन्दा डेन्जर बाटो।
काठमाडौँबाट नजिक नजिक डुल्ने ठाउँहरू भनेको लोकेसनहरू भनेकै र अलिक चर्चित ठाउँहरू भनेकै यो एउटा ककनी। यो पहिले अफिसबाट पिकनिक पनि आएको थियौँ हामी। कति चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्तै छ, ग्राभेलिङ मात्र भइरहेको छ बाटो। एउटा ककनी भयो डुल्ने ठाउँ नजिकको, यतै शिवपुरीहरूतिर भयो, राष्ट्रिय निकुञ्ज होइन, त्यही हो गोदावरी, अनि यो लाँकुरी भन्ज्याङ, माथि नगरकोट प्रायः म गइरहन्छु। यो चाँगुनारायणतिर ठाउँहरू चाहिँ म प्रायः जसो गइरहने ठाउँहरू हुन्। ककनी चाहिँ तिनीहरूभन्दा अलिक टाढो छ। बाटो चाहिँ ठुलै बनाएर छ, तर अलिक यो चाहिँ पिच हुन बाँकी रहेछ। पिच भएपछि चाहिँ एकदम ककनीलाई चाहिँ एकदम बाटो चाहिँ सहज हुन्छ। यस्तोमा चाहिँ होस गरेर चलाउनु पर्छ। फेरि त्यो गिटी बालुवा बाटोमा ब्रेक लाग्यो भने पनि अब त्यो स्लिप खाएर ड्याममै गइहाल्छ क्या बाइक चलाउनुलाई।
यस्तो क्या बाटो त माथिसम्मै। बाइकहरू त जान्छ होला नि।
बाटो चिप्लो छ, यस्तो बाटोमा पनि डेन्जर हुन्छ। फेरि अलिक जाडो पनि त्यो शीतले यस्तो चिप्लो बनाइराखेको हुन्छ कि होइन। बाटो चाहिँ फ्युचरमा चाहिँ राम्रो छ यो जस अहिले पनि त्यस्तो अप्ठ्यारो होइन। यस्तो पहिले आउँदा त यिनीहरू त कस्तो भनेदेखि अब त्यो ट्रकको चक्काले खाडल पारेर त्यही पनि साँघुरो यस्तो अप्ठ्यारो थियो कि अहिले त जे भए पनि बाटो फराकिलो छ। अब पिच हुन बाँकी, ग्राभेलिङ भइसकेकोले यात्रा सहज छ। यतिको ग्राभेलिङ बाटो चाहिँ पिच सरह नै मान्नुपर्छ होइन, पहाडको ठाउँमा। त्यसो यो पिच बाटो चाहिँ भयो भने चाहिँ ककनी आउनेको चाहिँ झन् धेर लर्को लाग्छ भनौँ न। सायद अब ककनी त्यति टाढा छैन अब।
अब हाइवे छोडेर शाह सडकदेखि अब
त छैन।
ककनी पिकनिक स्पटतिर हाइटतिर उक्लिन थालियो। साँघुरो बाटो छ, एउटा गाडी अगाडि लाग्दिएपछि तपाईँले ओभरटेक गर्ने त चान्सेसै छैन। त्यो माथि पनि यो पुरानो पहिलेको यो बाटो सबै भत्किसकेको बाटो होइन। त्यसले गर्दाखेरि अब यो गाडीको पछि पछि हिँड्नुको विकल्पै छैन।
यो बाइकहरूलाई उ गर्नुहोस् है। बाइकहरू उता लाग्नुहोस् त अब।
आउनु आउनु, यता आउनु, यता। यहाँ हालिदिउ त। कस्तो जाम यार। चाहिँ ककनी बस पार्क। म आएको चाहिँ अघि यतैबाट हो, पल्लोपट्टिबाट, यहाँबाट इन्ट्री गरियो। अब बाहिरिने चाहिँ म यहाँबाट जान्छु, नयाँ बाटोबाट। बाटो चाहिँ चिप्लो रहेछ। पहिले यत्रो ठुलो पनि थिएन, एउटा सानो गोरेटो हुँदा नि म गएको छु है। बाटो चाहिँ श्री ककनी गणेश आधारभूत विद्यालय अरे यो है, यहाँभित्र चाहिँ। अनि ककनी थाई मेमोरियल पार्क अरे यो चाहिँ। म पहिले नै गएको छु जान त, यहाँ चाहिँ क्यामेराले चाहिँ खिचेको थिएन है त। जाउँ। यो चाहिँ सन् 1992 मा चाहिँ यो थाई एयरवेज चाहिँ लङटङको पहाडमा ठोकिएर जुन क्र्यास भयो, त्यहाँ सर सबैजना प्यासेन्जरहरूको मृत्यु भएको त्यो घटना र ती मृतकहरूको सम्झनामा चाहिँ स्थापित यो एउटा मेमोरियल एउटा चाहिँ पार्क अरे यो ककनीमा चाहिँ स्थापना गरिदिएर छ। प्लेन क्र्यास चाहिँ लङटङको पहाडमा ठोकिएको, तर यहाँ चाहिँ ती सबै मृतकहरूको नाममा चाहिँ पार्क, स्मारक पार्क स्थापना गरिएको रहेछ।
यहाँ चाहिँ चेयर गरेछ यहाँ एउटा। अब फर्केँ म। आज पारिपट्टिको थुम्को चाहिँ गइँदैन किनभने अब रात परिसक्यो।
अब म फर्केँ।
ककनी भ्यू टावर 50 रुपियाँ तिरेपछि चढ्नु पाइने रहेछ होइन। जाडो मौसम एकदम पिकनिक छ त्यो सल्लाहघरतिर यो डाँडातिर होइन। आज हिमाल चाहिँ देख्न नपाइने भयो। यहाँदेखि उँधो जाँदा चाहिँ बाटो यो पिकनिक स्पट बनाएर छ यता होइन। यहाँ चाहिँ है पिकनिक खाइरहेको छन् यहाँ तल। अरे हिमाल चाहिँ नदेखिने भयो आज। ककनी बजार हेर्नुहोस् होइन, तल आँगन होइन, ककनी त्यता छ। 2082 पुस 19 गते शनिबार होइन। म यो पोहोर पनि आएको थिएँ होला, तर मैले पुरा तपाईँहरूलाई एक फन्को लगाएँ यहाँ चाहिँ।
भयो मेरो बाटो चाहिँ धेरै चिप्लो छ जस्तो छ होइन, चिप्लेला जस्तो छ यो। पहिले नै आउनु त आएको, तर यो त्यत्रो ठुलो त थिएन बाटो, ठिकै थियो होइन। यो गग्रेटो बाटोमा चाहिँ ओह्रालोमा चाहिँ अप्ठ्यारो हुन्छ क्या, ब्रेक लाग्यो भने भस्स गएर ड्याङ्गै भइहाल्ने, त्यो चाहिँ मलाई डर लाग्छ। त्यसै नि गएको जान चाहिँ मूल बाटोबाटै गएको हुन्थ्यो कि भन्ने लाग्छ। कति सर्टकट बाटो झरेको त मामपाको है लिएर त बाटो त नआउनु आइहालियो, आएपछि आधा बाटो ओह्रालो झरेपछि कहाँ फर्किनु? ले हेर्नु, लड्यो भने त बारीको पाटोमै पुग्ने खालको रहेछ नि त। के त के छ त, यस्तो बेला ढलान मात्र गरेको मात्र भइदिए त भाग्य भइहाल्थ्यो। फेरि यस्तोमा यो गग्रेरो छ भने चाहिँ लिएर बाटो हेर्नु त राम्रो राम्रो पानी लाग्दा ल आज चाहिँ नि ल अब लिएर यहाँ बाटो हेर है अब म्याम त टराएर भएन जा वेट एक्सिलेटर कन्ट्रोल चाहिँ छ है मेरो, मुझमा कुछ तो है भने जस्तै हो क्या यो म्याम पाका। मोबाइलमा त यो के भिडियोमा त ठिकै देखिएला, तर यो बाटो त धेरै डेन्जर छ। दुई तिनपल्ट त मोटरसाइकल पछाडिको चक्कै बटारिएर झर्नै चिप्लिएर झरेँ म। अब के गर्ने, केही पाउनु केही गुमाउनु पर्छ भने जस्तै छोटो बाटो आइहिँडेको होइन। हेर्नुहोस् अब
यहाँ ताल मिलेन भने चिप्लिन्छ हेर्नु है यहाँ। अब यहाँ हेर है, पछाडिको चक्का हिलिन थालेको हो, ओसिलो उत्तिस घारीको यो चिप्लो त यस्तो हुँदो रहेछ। हेर्दा त ठिकै देखेँ होला। यो सर्टकट बाटो आउने भएर पो बिग्रेको हो कि हातमा, होइन? अब डराएर भएन। अब जानकारी गराउँ भएको चाहिँ के हो भनेदेखि होइन, ऊ त्यो तल हाइवे छ नि यो, के भन्छ खासमा यहाँ तलदेखिको त्यो ठुलो हाइवेबाट आउनु पर्ने हो। अघि गएको चाहिँ उताबाट, यो पुरै यो ठुलो एउटा एरियालाई कभर गरेर, तर झर्दा चाहिँ माथि डाँडो यो सर्टकट छ त्यहाँदेखि झरेको। तर अब योबाट माथि डाँडा गएको, त्यहाँबाट घुम्दा चाहिँ धेरै छ र यो सिधै ठाडो बाटो झरेको। अब यो ठाडोबाटै यो अघि आएको बाटो जोडिन्छ क्या, जोडिन्छ। तर ध्यान चाहिँ हत्केलामा राख्नुपर्ने रहेछ। हेर्नु न, अब के अझै पनि के टरेको छैन। लु अब यस्तो यस्तो छ नै बाटो चाहिँ। यहाँ तल बजार आइपुग्यो है।
भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। राय सुझावहरू पनि म अपेक्षा राख्दछु। धन्यवाद, सबैको जय होस्।